फाइल गायब भएको होइन, गराएको। बाख्रा चोरले फाइल हरायो भने फाइलै थिएन, भुत्राको हो नि,
फाइलै थिएन,
फाइल भए पो हो नि। बाख्रा चोरहरूबाट सञ्चालित हुन्। जसले प्रमाण छ भने आज प्रमाण हराए कहाँ गयो तेरो प्रमाण निकाल्न बाख्रा चोर।
बाह्र चोरबाट
चार मुठे खुर्चेर मलाई के नौडाँडा कडा थाङकोट कडा भने होइन, किन बोल्छस्?
थानकोट
तँमा नैतिकता छ भने भन, अहिले तेरो चार पाटे काटेर अब बाहिर निकाल्नु छ। काले धुर्मुसे त्यो आफै पागल छ, न्यायमूर्ति न्यायालयलाई बच्चा भनिरहेको छ, त्यसलाई न्यायमूर्तिहरूले न्यायालयले किन कानुनको दायरामा हाल्दैन?
किन?
कोमामा बसेको मान्छेलाई सरकार चला भनेर आँखा नदेख्ने अन्धोलाई गाडी चलाएर काँकर भित्र के अरे पुरा भनेर त्यो गाडीमा बस्ने पेसेन्जर पो अन्धो त। उहाँलाई गरी रूपन्देही भनेछ, गरी कहाँ भनेछ, गरी कहाँ भनेछ, काठमाडौँ एउटै न्यायालयले छिनाफिना गर्न सक्ने विभिन्न घुमाएर किन दुःख दिने? साहसी रवि लामिछानेको लागि म स्लट गर्छु। उहाँ साँच्चीकै साहसी हुनुहुँदो रहेछ क्या। यत्रो दिन हिरासतमा बसेर पनि नडगिकन नथाकिकन निरन्तर यिनीहरू भ्रष्टाचारको लागि चाहिँ सत्यको पक्षमा उभिनुभयो।
हेर्नुहोस् त,
अरू भ्रष्टाचारी भइदिएको भए हस्पिटलमा गएर बस्थे, सरकारको सुविधा लिन्थे, हेलिकप्टर चढ्थे, तर उहाँलाई यतिसम्म अपहेलना गरियो, राति सुत्न दिएन।
हो
राष्ट्रिय स्वतन्त्र पार्टी यदि हिम्मत छ भने यो बाख्रा चोरको विरुद्धमा तपाईँहरू जानुहोस्। यदि रवि जीवित भयो र उसलाई कुनै पनि हालतमा दोषी गर्न पाइएन भने त 84 मा यिनीहरूले सासै फेर्न पाउन्थेन। स्लट छ रविज्यू तपाईँको, स्लट छ रविज्यू तपाईँको यो मान्यताको लागि मैले धेरै पहिला भनेको थिएँ, थोत्रो बस कुदाएर गन्तव्यमा पुग्छु भन्नु राख्नु त्यो गलत निर्णय हो।
राष्ट्रिय स्वतन्त्र पार्टीले नि भन्न थालिसकेको छ,
तपाईँ त्यहाँ मुद्दा चलाउनै नपर्ने हो कि, मैले अघि नै भनेको छु, सबैको मुद्दा, सबै जिल्लाको मुद्दा एउटै ठाउँमा राखेर एउटै ठाउँमा हेरेर काठमाडौँ जिल्ला अदालतले चलाउन सक्ने कानुनी व्यवस्था छ।
मुद्दा नै चलाउनु नपर्ने है।
आँखा नदेख्ने बुढोले के अरे गाडी चलाएर गन्तव्यमा पुर्याउँछ भन्ने सबैभन्दा बेकुफ त यो देशका जनता हुन् क्या।
गुरु यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
आरामै छु। देशको स्थिति यस्तो छ भने मानसिक हिसाबले आराम छैन, शारीरिक हिसाबले ठिक छु,
शारीरिक हिसाबले आरामै हुनुहुन्छ, मानसिक हिसाबले चाहिँ तनावमा हुनुहुन्छ होइन?
मानसिक हिसाबले तनावमा छु।
एउटा धर्मगुरुको हिसाबले पनि नेपालको देशको निकै चिन्ता गर्नुहुन्छ तपाईँले।
हजुर
पछिल्लो समयमा तपाईँले गरेका भविष्यवाणीहरू पनि ठ्याक्क ठ्याक्क मिलिरहेका छन् होइन गुरु?
हजुर हजुर मिल्ने।
यो तपाईँले ठ्याक्कै भविष्यवाणी तपाईँले भनेका मिलिरहेका छन्। अहिलेसम्म हामीले प्रश्न गर्ने उठाउने ठाउँ दिनु भएको छैन। यो खास कसरी हुँदैछ ठ्याक्कै भनिदिनुहोस् त।
यो तपाईँको यो पवित्र भूमि, यो माटोले के अरे निकालेको ऊर्जा हो। यो तपाईँमा पनि छ, यो शक्ति सबै नेपालीमा छ।
हजुर
जो मानिस यो पवित्र भूमिलाई चिन्न सक्दैन नि, त्यो मानिसले मात्र यो ज्ञान लिन नसकेको।
हजुर।
तपाईँ हामीमा सबैमा छ।
तर
त्यसको लागि नित्य कर्म गर्न सक्नु पर्यो। त्योबाट प्रत्येक म जस्ता हजारौँ जन्मिन सक्छ नि।
गुरु यति राम्रो तपाईँले भन्नुभयो पवित्र भूमिमा छु भन्यो, तर यही पवित्र भूमिलाई अपवित्र बनाउने नेपाली राजनीतिका यी भ्रष्टहरूलाई चाहिँ तह लगाउन चाहिँ के चाहिँ गर्नुपर्छ होला गुरु?
अब नेपाली
हेर्नुहोस् त, अब देशको लागि केही गर्नुपर्छ, देशका युवाहरूलाई रोजगार दिनुपर्छ, परिवर्तन गर्नुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टी आउनुका सभापति रवि लामिछाने आउनुभयो। हेर्नुहोस् त, यसरी लखड्या छ कि जुन देशको सबैभन्दा भ्रष्टाचारी, देशलाई बेचेर खाने देशको सबैभन्दा अपराधी रवि लामिछाने हो बनाइरहेका छन् यी भ्रष्टहरूले। हेर्नुहोस् त,
साहसी रवि लामिछानेको लागि म स्लट गर्छु। उहाँ साँच्चीकै साहसी हुनुहुँदो रहेछ क्या। यत्रो दिन हिरासतमा बसेर पनि नडगिकन नथाकिकन निरन्तर यिनीहरू भ्रष्टाचारको लागि चाहिँ सत्यको पक्षमा उभिनुभयो।
हेर्नुहोस् त,
अरू भ्रष्टाचारी भइदिएको भए हस्पिटलमा गएर बस्थे, सरकारको सुविधा लिन्थे, हेलिकप्टर चढ्थे, तर उहाँलाई यतिसम्म अपहेलना गरियो, राति सुत्न दिएन, दुर्व्यवहार गरियो।
हो हो दिएन,
कहाँ छ संयुक्त राष्ट्रसङ्घ? कहाँ छ मानव अधिकार? यही झोलेहरूले बोकेको मानव अधिकार हो?
झोलेहरूको कब्जामा देखियो होइन?
हो।
हेर्नुहोस् त,
एउटा काले धुर्मुसे त्यो आफै पागल छ, न्यायमूर्ति न्यायालयलाई बच्चा भनिरहेको छ, त्यसलाई न्यायमूर्तिहरूले न्यायालयले किन कानुनको दायरामा हाल्दैन?
होइन, हामी कानुनी राज्यमा कानुनीलाई बर्खिलाप गर्ने होइन, कानुनीमाथि प्रश्न उठाउने को त्यो न्यायाधीशको त्यस्ता फुच्चे न्यायाधीशले त्यसले गरेको हामी न्यायालय मान्छौँ?
त्यो यस्तै गठबन्धनबाट बाख्रा चोरहरूबाट सञ्चालित हुन्।
हामी बाह्र चोरबाट
जसले प्रमाण छ भने आज प्रमाण हराए कहाँ गयो तेरो प्रमाण निकाल्न बाख्रा चोर। चार मुठे खुर्चेर मलाई के नौडाँडा कडा थाङकोट कडा भने होइन, किन बोल्छस्?
थानकोट
तँमा नैतिकता छ भने भन, अहिले तेरो चार पाटे काटेर अब बाहिर निकाल्नु छ।
त्यो जनताले गर्छन्। उहाँले गगन थापा आफैले भन्नुभएको थियो।
हामी गर्छौँ, हामी गर्छौँ, हामी गर्छौँ, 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 एक गर्छौँ, दुई गर्छौँ।
आउनुहुन्छ तपाईँहरू छोड्नुहुन्न होइन? तपाईँ
किनभने अहिले उम्रिँदै गरेका रविज्यू जस्ता विभिन्न अन्य व्यक्तिहरू पनि हुनुहुन्छ रविज्यू जस्तै, सबैको नाम नलिउँ, सबैलाई दमन गरेछ, सबैलाई जेल हाल्ने कोसिस गरेछ।
हजुर। हेर्नुहोस् त,
दुर्गा प्रसाईलाई त्यही गरेछ, रविलाई त्यही गरेछ। के गरेको? यो देशमा सत्य बोल्न पाइँदैन।
हेर्नुहोस् त, आज बालेनजीलाई पनि लखट्ने काम गर्छ।
बालेनलाई त्यही गरेछ।
देशका सबैभन्दा राम्रा सपुतहरूलाई त
अब हर्कले श्रम गर्यो भनेर अब श्रम खोल भयो त, एउटा प्रमाण केही भेटिँदैन। दुःख दियो, दुःख दियो, 60 दिन होइन 70 दिनभन्दा बढी के मुद्दा लाएर
90 दिनभन्दा बढी भइसक्यो, 3 महिना बढी भइसक्यो अहिले त।
बढी। अनि जुन कानुनी राज्यमा मिल्दै मिल्दैन, गैर कानुनी ढङ्गले मान्छेलाई एउटा ठाउँमा मुद्दा, सबैको मुद्दा एउटै ठाउँ।
हेर्नुहोस् त।
तपाईँ म एउटा शिक्षित व्यक्ति हो, न्यायालयले के भनेको छ भने नि हदम्याद हुन्छ, हद मुद्दा हुन्छ।
हजुर। हो।
तपाईँको कुनै पनि सबैभन्दा ठुलो मुद्दालाई मात्रै मुद्दा मानिन्छ। सानो सानो मुद्दालाई तपाईँको कुनै पनि कैदमा जस्तै 5 वर्ष कैद भयो, एउटामा 7 वर्ष कैद छ भने 5 वर्ष, 2 वर्ष, 3 वर्षलाई हदम्याद गरेर 7 वर्षलाई कायम गरिन्छ। सबैभन्दा ठुलो मुद्दा एउटै मुद्दालाई उकासेर अरू सबैलाई गाभ्नुपर्ने होइन त, होइन र? उहाँलाई गरी रूपन्देही भनेछ, गरी कहाँ भनेछ, गरी कहाँ भनेछ, काठमाडौँ एउटै न्यायालयले छिनाफिना गर्न सक्ने विभिन्न घुमाएर किन दुःख दिने?
हेर्नुहोस् त, अहिले त झन् रूपन्देहीमा फाइलै गायब भयो रे, फेरि फाइल नयाँ खोज्ने तयारी भइरहेको छ, फेरि मुद्दा दर्ता गर्ने तयारी हुँदैछ। यो
फाइल गायब भएको होइन, गराएको। बाख्रा चोरले फाइल हरायो भने फाइलै थिएन, भुत्राको हो नि,
फाइलै थिएन
फाइल भए पो हो नि।
होइन, फाइल छ भने सेतो कागज देखाउँदैन उसले।
ए अहिले मलाई तपाईँको मिडियामा मेरो यति लालपुर्जा छ, काठमाडौँको जग्गा सबै मेरो भनेर देखाएर भयो?
त्यसो भए होइन, संसदमा त देखाउँदैन, तपाईँले देख्नु भएन, संसद कागज छ, यहाँ छ कागज, त्यहाँ छ कागज।
प्रमाण अदालतमा पेस गर्न सक्नु पर्ने खै? हे संसदमा बोल्ने को, हेर्ने को, संसदमा हेर्ने को, बोल्ने को, जुन कागज देखाए पनि भयो नि।
त्यसो भए
संसदमा पेस गरेको थियो, अनि सभापतिलाई पेस गरेको थियो, प्रमाण मसँग यो छ भनेर पेस गरेको थियो।
थिएनन्, संसदीय समिति थिएन।
आज पेस गरेको त संसदमा रहन्थ्यो नि त, खै
संसदीय समितिले बार बार फोन गर्यो, खै तपाईँसँग प्रमाण छ अरे दिनुहोस् भन्दाखेरि गगन थापाको गायब बने, भागे।
छैन। हो, अब यही मुद्दामा झुटो मुद्दा लगायो भनेर न्यायालयमा जाने कि नजाने रविज्यू, प्लिज राष्ट्रिय स्वतन्त्र पार्टी यदि हिम्मत छ भने यो बाख्रा चोरको विरुद्धमा तपाईँहरू जानुहोस्। झुटो आरोप लाउन पाइँदैन, बाख्रा चोरै हो त्यो, बाख्रा चोरै हो,
बाह्र चोरै भन्नुहुन्छ होइन? यसरी झुट्टो मुद्दा लगाउने माथि के अरे राष्ट्रिय स्वतन्त्र पार्टीले पनि एक्सन लिएला, कानुनी कारबाहीमा कानुनी उपचार लाग्छ होइन?
लिनै पर्छ, जानै पर्छ, जानै पर्छ, जानै पर्छ।
यसरी जनतालाई भ्रमित बनाएर प्रमाण छ भनेर अब होइन, त्यो नठगलाई पनि ठगै हो, ठगै हो, बारम्बार ठग भन्ने।
ठगै हो, ठगै हो, दुःख दिने। आखिरी कहाँ चाहिँ रहेछ ठग, कहाँ चाहिँ भेट्यो त नि प्रमाण?
हेर्नुहोस् त, दुईवटा अदालतले प्रमाणित गर्न सकेको छैन अझै पनि।
खै त। अनि अर्को त फाइलै हराएर गायब, नयाँ फाइल, अब कृत्रिम फाइल बनाउने।
तपाईँलाई के लाग्छ कृत्रिम फाइल बनाएर फेरि फसाउलान्?
ए तपाईँको मरिसकेको मान्छेलाई त्यो मास्क दिएर एकैछिन पो त छोराछोरी नआउन्जेल पो जीवित, सधैँको लागि जीवित बनाउन सकिन्छ? सकिन्छ?
सकिँदैन।
विदेशबाट छोराछोरी आउँदैछन्, कृत्रिम सास दिएर केही छिन भए पनि यसो मुख हेर्नलाई बनाउने भन्ने हो त, पाइप काट्ने बित्तिकै मृत्यु भयो।
हो,
त्यो पनि त्यही दुःख दिनुलाई किन त्यो गर्ने के?
रविलाई दुःखै दिनको लागि लखटे होइन,
अफकोर्स यदि रवि जीवित भयो र उसलाई कुनै पनि हालतमा दोषी गर्न पाइएन भने त 84मा यिनीहरूले सासै फेर्न पाउन्थेनन्।
सास फेर्न पाउनु 84देखि डराएका हुन् यिनीहरू रविदेखि।
त्यही डराएर मैले रविज्यूलाई बारम्बार उहाँलाई भविष्यवाणी गरेर मैले यो देखेको छु मेरो भविष्यमा रविज्यू, त्यसैले तपाईँ मिसन 84 नभन्नुहोस्, मिसन टुडे भन्नुहोस् भने बारम्बार मैले भनेको।
रविले मिसन 84को त्यो जुन अभियान चलाउँदै गर्दा यिनीहरू तर्से होइन, डराए। रविलाई अब हुन्न, 84सम्म बाँच्न दिनुहुन्न, अब यसलाई अहिले नै ठाउँमा लगाउनुपर्छ भनेर गरे होइन।
यिनीहरू हो सास फेर्न पाउने थिएनन्, सास फेर्न पाउने थिएनन्।
तर रविले छोड्नु होला त बाहिर आएपछि,
किन? अब त जनताले छोड्दैन। रवि त एउटा नेतृत्व गर्ने पात्र मात्रै हुन् क्या, जनताले छोड्दैन।
जनताले छोड्दैन होइन, जनताले
देख्नु भएन पोखरामा, देख्नु भएन चितवनमा, देख्नु भएन?
देखियो।
नेपालका मान्य सुरक्षाकर्मीहरूलाई धाउ धाउ परेन, रातारात भगाउनु परेन। जनता सर्वशक्तिमान हुन्। जनताको अगाडि कुनै पनि व्यवस्था, कुनै पनि कानुन, कुनै पनि संस्थाको पोच पर्दैन।
हेर्नुहोस् त, पोखरामा त झन् गगन थापा जुन जानुभएको थियो, लात्ती हाने लखटे त्यहाँबाट, देख्नुहुन्छ तपाईँलाई? यस्तै यसरी जनता उर्ली होइन।
हो, जे गरे नि धन्य दिनुहोस् यो भ्रष्टहरूलाई, किनभने रविलाई अब सचेत हु, अब यिनीहरूको विरुद्धमा झन् उग्र भएर लाग, अब सस्याना पार्टी र सिद्धान्तिकवादीहरूसँग एकीकृत हौ भनेर एउटा ज्ञान दिएको, यो तपस्या भूमिले उहाँलाई ऊर्जा र शक्ति दिएको हो। अब उहाँले चाहिँ यो देशको पक्षमा, राज्यको पक्षमा, सुशासनको पक्षमा, धर्मको पक्षमा, न्यायको पक्षमा जो जति ससाना दलहरू हुनुहुन्छ, दुर्गा प्रसाईज्यूले पनि हिजो आह्वानै गर्नुभएको रहेछ, आउनुहोस्, तपाईँ आफै नेतृत्व गर्नुहोस् होइन, तर यो व्यवस्थालाई ढालेर रविजीले पनि एउटा उहाँको आवाज छोड्नै पर्छ। यो व्यवस्था ठिक छ, अवस्था चेन्ज गरे हुन्छ, हुँदैन।
होइन, अहिले त हजुर राष्ट्रिय स्वतन्त्र पार्टीले पनि भनिसक्यो अब यो व्यवस्था नै परिवर्तन गर्नुपर्छ, व्यवस्थाभित्र नै खोट रहेछ त राष्ट्रिय स्वतन्त्र पार्टीले पनि भन्न थालिसकेको छ।
ओ सही स्लोट छ रविज्यू, तपाईँको स्लोट छ रविज्यू, तपाईँको यो मान्यताको लागि मैले धेरै पहिला भनेको थिएँ, थोत्रो बस कुदाएर गन्तव्यमा पुग्छु भन्नु राख्नु त्यो गलत निर्णय हो। तपाईँले यो गलत निर्णय धन्यवाद, तपाईँले यो कुरा सुन्नुभयो। अब जाग्नुहोस्, उभिनुहोस्, तपाईँको भविष्य उज्जवल छ। यो देश शासन गर्ने तपाईँले नै हो।
तर रवि लामिछाने छोडेपछि पो जाग्ने, छोडेपछि पो गर्ने, तर यसरी देख्नुहुन्छ अझै 3वटा जिल्लामा घुमाउन बाँकी नै छ, चितवन लिन बाँकी छ, पर्सा लिन बाँकी नै छ, यसरी घुमाइरहँदा
सुन्नु न, यो सरकार सिसाको घरभित्र बसेर आफैले ढुङ्गा हान्दैछ कि उसलाई याद छैन त्यो घर म आफैले फोर्दैछु भनेर के।
सिसाको घरभित्र बसेर अरूलाई ढुङ्गाले हान्छ नि।
सिसाको घरभित्र आफै बसेर अरूलाई ढुङ्गा हान्दैछ के, उसलाई थाहा छैन मेरो आफ्नै घर भत्किँदैछ भनेर के।
यसको मतलब सरकार नै परिपक्व छैन,
ढल्दैछ त यो सरकार।
ढल्दैछ। कसरी ढल्छ? 2/3 सरकार छ, देशका दुई ठुला पार्टीहरू मिलेका छन्, मजाले चिपिक्क परी चप्किएका छन्।
हसिनाले के भनेको थिए, 15 वर्ष शासक गरेको 2/3 भन्दा बढीको 90% सरकार मेरै हो भनेको थिए त। आज गुहार माग्दै भारतमा बस्छन्, भारतले पनि सपोर्ट दिएन भनेर बङ्गलादेशले मागिरहेको छन्। यिनीहरूको हुने हालत त्यही हो।
तपाईँले भन्नुभयो बङ्गलादेशको अवस्था नेपालमा आउँछ,
अफकोर्स
तर यो पवित्र भूमिमा त्यति धेरै त्यस्तो विद्रोह आन्दोलन होला र?
रगत नबग्ला, तर यिनीहरू त भाग्छन् भाग्छन्, लखटिन्छन् लखटिन्छन्।
लखटिन्छन् होइन? के छ लखटिने अवस्था हो र यिनीहरूलाई?
अफकोर्स मेरो भविष्यवाणी अझसम्म कुनै मिस गएको छ र यो पनि मिस जान्छ।
छैन, छैन।
84 आउँदैन भनेको छु नि, आउँदैन आउँदैन आउँदैन,
त्यसो भए 84 अगाडि लखटिन्छन् यिनीहरू।
यिनीहरू अफकोर्स लखटिन्छन्। यति मात्रै हो।
कतै यो 84 भन्दा अगाडि नै सुध्रिएर देश र जनताको बच्चा, जनताका मुद्दाहरू, जनताको आवाजलाई सुन्न थाल्यो भने त अब यिनीहरूको ले पनि त राम्रोतिर लाग्यो भने त जनताले पनि नलखट्न सक्छन् नि, त्यो अवस्था पनि बनाउन सक्ला नि यी नेताहरूले।
सबैभन्दा नेपालीले जानेको ज्ञान, नेपालीले जानेको ज्ञान भनेको क्षमादानै संसारको ठुलो, सबैभन्दा ठुलो दान हो भनेर नेपाली जनताले बुझेका छन्।
के सुध्रिन सक्दैन? हजुर हो,
यसैले उनीहरू क्षमा मागेर अब हामी नेतृत्व गर्दैनौँ, अब तिमीहरूकैलाई सुम्पिदिन्छौँ, तिमीहरूले जे गर्छौ।
युवाहरूलाई सुम्पिँदैन होइन?
जसरी श्री 5 ज्ञानेन्द्र वीर शाहदेवले गर्नुभयो, श्री 5 महाराज धीराजले गर्नुभयो, जनताको शासन जनतालाई नै फिर्ता दिन्छु, म हेर्छु नि भनेर बस्नुभयो हो। हेरेर मजाले बस्नुभयो त, सबैले स्वीकारेको छ नि त, जय जय छ त।
हो,
उहाँहरूले पनि त्यसरी नै अब ठिकै छ, हामीले गरेको चित्त बुझेन हजुरहरूलाई, हामीले देशको विकास गर्न सकेनौँ, सुशासन गर्न सकेनौँ, भ्रष्टाचार रोक्न सकेनौँ होइन, अब तपाईँहरूलाई नै दिन्छु, तपाईँहरू नै गर्नुहोस्, युवावर्गले गर्नुहोस् भनेर छोडिदिनुहोस्, त्यति मात्रै
छोड्लान्। तपाईँलाई के लाग्छ यिन 30-35 वर्षसम्म राज गरेका यी नेताहरूले छोड्छन् त्यत्तिकै सजिलैसँग? तपाईँलाई विश्वास लाग्छ?
हो। छोड्दैनन्,
हामीलाई विश्वास लाग्नु, नेपाली जनताले विश्वास गर्नुपर्ने
विश्वास गर्नु पर्दैन, यिनीहरूले छोड्दैन। यिनीहरूले छोडेन भने यिनीहरूको के छ थाहा छ?
के छ भनिदिनु, के हो?
के छ? ठ्याक्कै योग भनिदिउँ, मृत्यु छ, मृत्यु,
मृत्यु छ। कसरी देख्नुहुन्छ मृत्यु?
मृत्यु, मृत्यु कसरी अब त्यो दिन हेर्नु होला। त्यही भएर प्लिज यो देश यो सुध्रिनुहोस्।
सुध्रिनुहोस् होइन, समय छँदै
बुद्ध जन्मेको देश, पशुपतिनाथको देश, शिवको देश, पवित्र देश, यो देशमा रक्तचाप बग्नु भएन, रगतको खोला बग्नु भएन।
होइन। यो एउटा पवित्र भूमिमा यसरी देशद्रोह गर्ने र नेपाली जनताको रगत खुन पसिना चुस्ने यी कसरी चाहिँ यो अवस्थामा पुगेहरू, यिनीहरू कसरी यो अवस्था पुगे, तपाईँलाई के लाग्छ?
जुन कोही विदेशी दलालीहरू अमेरिकामा अमेरिकाको ग्रिन कार्ड पाए भन्दैमा, अमेरिकाको सिटिजन पायो भन्दैमा त्यो अमेरिकन हुँदैन के, बुझ्नु भएन?
हजुर हजुर हजुर।
कोही विदेशीले नेपाली टोपी लायो भन्दैमा त्यो नेपाली हुँदैन कि। विदेशी दलालहरू नेपाली नागरिक किनेकाहरूले यिनीहरूलाई उब्जाए क्या। यिनीहरू पनि नराम्रा व्यक्ति होइनन्, त्यागी हुन्, तपस्या हुन्, देशका शासन बदल्छु भन्। जब त्यो ठाउँमा पुगे नि यिनीहरूलाई लोभ देखाए, लाभ देखाए, मोह गरे। एउटा गिरिजा बाबुले भनेको थिए, माओवादी अब जङ्गल पस्दैन किनकि उनीहरूको 5 स्टारमा खाने बानी लागिसक्यो। 5 स्टारमा खान सिकाए के, सुख सम्पन्न गर्न सिकाए के, अनि सुख सम्पन्न भए होइन, अपुत्र अपुत्री भए, सन्तानविहीन भए।
लोभ लालचमा फस।
अपुत्रलाई धन प्यारो, कोरीलाई ज्यान प्यारो भन्ने उखान छ नि, ठ्याक्कै त्यो हो हो
हजुर लोभ लालचमा फस्यो होइन यी नेताहरू, एउटा देशको नेतृत्व गर्छु भन्ने गएकाहरू लोभ लालचमा फसे आफ्ना छोराछोरी भाइ भतिजाहरूलाई भर्ती गर्नतिर लागे होइन, पाल्नतिर लागे।
हो, फसे फसे, हो हो हो। त्यसैले विनाशकालीन विपरीत बुद्धि अब उल्टो बाटोमा हिँडिराखेका छन्। अब यिनीहरूको टुङ्गो अब सिद्धि, अब छैन।
तर कतिले भन्दैछन् राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेसम्म सबैभन्दा फटा पार्टी भयो। यसले हेर्नुहोस् त, काठमाडौँ जिल्ला अदालत अगाडि एकजना जुन अधिवक्ता त्रिपाठीलाई कुटपिट गरियो, लखटियो होइन, दुईजनालाई पक्राउ गरिसक्यो प्रहरीले।
कसरी
यो अराजक शैली भयो रे राष्ट्रिय स्वतन्त्र पार्टी।
यस्तो? तपाईँलाई के भन्छु भने विभिन्न विभिन्न आन्दोलनमा घुसपेटहरू हुन्छ। 62 63मा पनि भएको थियो, 45 46मा पनि थियो, त्यो प्रत्यक्ष हामीले देखेका हौँ होइन।
हो,
यस्ता घुसपेटहरू हुन् जस
यसको मतलब तपाईँले त्यहाँ जुन जिल्ला अदालत अगाडि जुन हमला भएको थियो, त्यो झगडा भएको थियो, त्यो पनि घुसपेट भएको कसैबाट परिचालित हो?
हो हो।
कसरी भन्नु
अपरिचालित मान्छेहरूले त छुट्याएर सेभ गरेका थिए नि त।
हो?
सबैजना उग्र भइदिए त मर्थ्यो नि त होइन, रक्तचाप हुन्थ्यो नि त, त्यहाँ मृत्यु हुन्थ्यो नि त। तर कसैले छुट्यायो नि त।
तर त्यहाँ त कुट्ने चाहिँ काङ्ग्रेसकै परिचालित कार्यकर्ता हुन् भन्ने कुरा आइरहेछ यहाँ।
होला नि त, नभए त त्यसै कुरा आउँछ त। मैले अघि नै भनिसकेँ, घुसपेट हुन्।
घुसपेट हो होइन, काङ्ग्रेसकै कार्यकर्ता किन छिर्नु पर्यो?
त्यो पञ्चायतकालमा मण्डले भनिन्थ्यो, अहिले घुसपेट भनिन्छ होइन।
जुन त्यहाँ
ती व्यक्तिहरू हो
रविको बेइज्जत गर्नको लागि होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको बेइज्जत गरेर बदनाम गर्नको लागि
राष्ट्रिय स्वतन्त्र पार्टीलाई तुयाउनुको लागि, रविको नैतिकतालाई खराब कालो मोसो लाउनुको लागि।
तुयाउनको लागि होइन।
तर अरूले दलेको कालो मोसो लाउँदैमा उसको फेस सधैँ कालो हुँदैन कि, त्यो त पानीले पखालिहाल्छ होइन,
तर कसैले दाग लगाउँछु भने नसोच्दा हुन्छ होइन, रवि क्लिन छन् भने कसैले केही गर्नु पनि छुन सक्दैन, हल्लाउन सक्दैन।
नसोच्दा हुन्छ। क्लिन छन्, क्लिनै रहन्छन्, यो भविष्यले देखाउँछ। तपाईँहरू हेर्दै जानु होला।
गुरु, तपाईँको भविष्यले के देख्छ? अब दुई जिल्ला जुन के अरे कास्की अदालतबाट 65 लाखमा, काठमाडौँ जिल्ला अदालतबाट 60 लाख धरौटीमा रवि लामिछाने छुटिसक्नु भएको छ। अब रहेको छ के अरे भैरवा, चितवन र पर्सामा रहेछ। यी तीन जिल्लामा के होला रविको अवस्था, तपाईँले के देख्नुहुन्छ? के त कतिले भन्दैछन् त्यहाँबाट नै अब धरौटीमै छुट्ने हो, रविलाई कसैले हल्लाउन सक्दैन भन्दैछन्।
ठ्याक्क ठ्याक्क तपाईँले अघि नै भन्नुभयो हाल्नुभयो, मेरो प्रश्नको जवाब तपाईँ आफैले दिनुपर्ने, म के दिइराखौँ। जसरी कास्कीमा भयो, काठमाडौँमा भयो, अब हुनेवाला त्यही छ। खास त्यहाँ मुद्दा चलाउनै नपर्ने हो कि, मैले अघि नै भनेको छु, सबैको मुद्दा, सबै जिल्लाको मुद्दा एउटै ठाउँमा राखेर एउटै ठाउँमा हेरेर काठमाडौँ जिल्ला अदालतले चलाउन सक्ने कानुनी व्यवस्था छ।
मुद्दा नै चलाउनु नपर्ने है।
तर यसलाई दुरुपयोग गरिकन जिल्ला जिल्ला घुमाउनु भनेको उहाँको नैतिकतालाई जसरी पनि चोट पुऱ्याएर घाइते बनाउनु हो।
तर घाइते बन्दैन, घाइते भाग चाहिँ गर्जिन्छ छन्।
बन्दैन, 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 कदापि बन्दैन। यो त जनताले हेरिसक्नुभयो। त्यत्रो दिन एउटा कैदमा राखेर, थुनामा राखेर पनि एक दिन हस्पिटल जानु भएन, त्यति राति राति होइन,
यसको मतलब तपाईँको भनाइअनुसार रवि लामिछाने अब पनि तीन जिल्लाबाट पनि भित्र छिर्दैनन्, धरौटीमै छुट्छन् होइन उनी?
डल्लीमा छोड्छन्।
के त रवि लामिछाने त्यो जुन तीन जिल्लाबाटै बाहिर आएको त्यतिखेर चाहिँ जतिले बाहिर चाहिँ रविको विरुद्धमा उत्रिएका छन् नि, रवि खोरमै जानुपर्छ भनिरहेको छ नि, यिनीहरूको अवस्था त भागा भाग हुन्छ भनिरहेको छ नि कतिले। तपाईँ के भन्नुहुन्छ?
त्यो त हुन्छ हुन्छ, मैले अघि नै भनिसकेँ त। यति मात्रै फरक थियो, डोको बोकेर आएका थिए, पोको बोकेर जाने भए, खाली खुट्टा आएका थिए, जुत्ता लाएर जाने भए, त्यति मात्रै फरक छ। जान त जान्छन्, जान्छन् यिनीहरू जान्छन्, लखटिन्छन्।
जान्छन्, लखटिन्छन् होइन? अबको 84 मिसन चाहिँ रवि लामिछाने देशको नेतृत्वमा आउँछ होइन?
मिसन 84 के 84 आउँदैन के भन्दैछु, 84 भन्दा पहिल्यै हुन्छ भनेको, यो भण्डाफोर हुन्छ भनेको।
84 आउँदैन, पहिल्यै हुन्छ होइन? देशको नेतृत्व के अब देशका राष्ट्र सपुतले लिन्छन् होइन? ए बुढा नेताहरूलाई लखटिन्छन् देश।
लखटिन्छन्, लखटिन्छन्। ए बाबा, आइसियुमा बसेर, कोमामा बसेर दिनको 40वटा ट्याब्लेट खाएर अरूको शरीरको अङ्ग आफ्नो शरीरमा हालेर बाँचेका थिए घाइतेहरूले पनि कसरी देश चलाउँछन्? आँखा नदेख्ने बुढोले के अरे गाडी चलाएर गन्तव्यमा पुऱ्याउँछ भन्ने सबैभन्दा बेकुफ त यो देशका जनता हुन् क्या। भेडा, अन्धा, आँखा नभएका, अशिक्षित, दृश्यहीन यो देशका जनता हुन् क्या।
होइन, नेपाली जनतालाई यति धेरै गाली गर्नुहुन्छ तपाईँ किन?
हो, कोमामा बसेको मान्छेलाई सरकार चला भनेर आँखा नदेख्ने अन्धोलाई गाडी चलाएर काँक्रेभित्र के अरे पुरा भनेर त्यो गाडीमा बस्ने पेसेन्जर पो अन्धो त,
हो,
मूर्ख पेसेन्जर हो के? अन्धो ड्राइभर भन्ने थाहा पाइ पाइ, बिरामी ड्राइभर भन्ने थाहा पाइ पाइ त्यो गाडीको टिकट काटेर रमाई रमाई ताली बजाएर गएपछि दुर्घटनामा नपरी को पर्ने? म पर्ने
तपाईँको भनाइअनुसार नेपाली जनता नै सुध्रिनु पर्यो होइन?
हो। अब चेतना भए दुःख नमान्ने जनता, मैले तपाईँहरूलाई गाली गरेको चेतना भए, छोराको भिसा अमेरिका लाग्यो भने ताली पड्काएको छ, छोरालाई सदैव मैले नेपालबाट घुमाएँ, मेरो संस्कारबाट गुमाएँ, मेरो संस्कृतिबाट गुमाएँ, नाति नातिनीलाई गुमाएँ, धर्म गुमाएँ, कर्म गुमाएँ, आफ्नो कोखको दुध खाने बालखालाई गुमाएँ, सधैँभरिको लागि गुमाएँ, कसै विदेशीको दलाल नोकर बन्न पठाएँ भने त्यो आमा बाबामा ज्ञान कहिले आउँछ, कहिले आउँछ कि यो देशका जनतालाई? छोराको भिसा लाग्यो भने चाहिँ ताली बजाएर पार्टी बनाएछ।
हेर्नुहोस् त अवस्था यस्तो छ अहिलेको।
आफ्नो देशको स्वाधीनता, आफ्नो देशमा रमाइराखेको कमाइराखेको छोरालाई अर्कोको देशमा दासी बनाउन पठाइराखेको छ क्या, त्यही पनि रमाइराखेको छ नि। यो उल्टो बुद्धि कुबुद्धि नेपालीलाई नलागेको कसलाई लागेको छ भन्नुहोस् त?
अब के त 84 अगाडि नै सुध्रिन्छन् होइन तपाईँको भनाइअनुसार नेपाली जनता सुध्रिन्छन्?
सुध्रिन्छ, सुध्रिन्छ, सुध्रिनै पर्छ। अब सुध्रिन नसुध्रे आफै फाँसी लाएर मऱ्यो हुन्छ, आफै फाँसी लाएर मऱ्यो हुन्छ।
ठिक छ सर, उसो त हामी अन्तिममा छौँ। अहिले दुई तिहाईको सरकार छ, रवि लामिछाने फनफन घुमाइरहेको छ। तपाईँको भनाइअनुसार 84 आउँदैन, 84 भन्दा अघि नै युवाहरूको कब्जामा देश जान्छ भनिसक्नु भएको छ। अबको अवस्था कसरी अगाडि बढ्ला, राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी अगाडि बढाउला? अझै 3 जिल्ला घुम्नु बाँकी नै छ। यो सरकार चाहिँ संसद छ, तर संसदबाट नचलेर यता अध्यादेश मार्फत कुदिरहेको छ।
कति दिन टिक्छ? अत्यादेशबाट भने 60 दिन कुद्ने होइन, 60 दिनपछि त फेरि फर्किन्छ। कति दिन कुद्छ र? मध्यवर्ती महाधिवेशनको बोलाउँछन्, अरू विपक्षी पार्टीहरू जाग्नु पर्यो नि।
जागिसके विपक्षी पार्टीहरू।
कहाँ छ लिङ्गदेन? जहिले पनि नेतृत्व, जहिले पनि नेतृत्व, त्यसलाई नेतृत्व चाहिने। पहिला देशलाई सुधारौँ न, यो देशलाई सुशासित बनाऊ, यो व्यवस्थालाई खारिज गरौँ, यो व्यवस्था मान्दिनँ पनि भन्ने, फेरि प्रदेशमा मेरो के अरे एउटा चाहिँ मन्त्री भएन भने कराउने, लाज लाग्दैन उहाँलाई? किन नेतृत्व तपाईँलाई मात्रै? जसले नेतृत्व गरेर गरोस् न, पहिला यो व्यवस्थालाई फालौँ।
देश बन्नु पर्यो, देशको लागि होइन।
तपाईँहरू एकजुट हुनुहोस्, रविजी, लिङ्गदेनजी, को को हुनुहुन्छ, दुर्गा प्रसादजी, सबैजना एकजुट हुनुहोस्, यो व्यवस्थालाई बदल्नुहोस्, जनताको अवस्थालाई फेर्नुहोस्। र जनताले जसलाई नेतृत्व गर भनेर दिन्छ त्यसैले नेतृत्व गर्यो भने नमान्ने भने लोकतन्त्रमा यो नमान्ने, विधिको शासन नमान्ने। अहिले सबैभन्दा यो व्यवस्था उहिले फालिन्थ्यो क्या, नेतृत्व कसको भन्ने झगडा हुन्छ कि जहिले पनि।
हो, नेतृत्वकै ए कुर्सीकै तानातानी होइन,
हो, भएको यही हो। ठ्याक्कै अहिले प्रत्येक पार्टी
यही कुर्सीले गर्दा अहिले नेपाली जनताले दिनदिनै रुनु परेको छ होइन, आँसु झार्नु परेको छ नेपाली जनताले।
राप्रपादेखि लिएर प्रत्येक साना दलहरूदेखि लिएर ठुला दलसम्म नेतृत्व कसको, नेतृत्वको हाडबजीमा यो देश भ्रष्ट भइराखेको छ, यो देश लुटिराखेको छ र दैनिक हजारौँको सङ्ख्यामा विदेशी गइरहेका छन्। त्यसैले अब नेतृत्व कसको नबन्नु, नेतृत्व जनताको,
जनताको नेतृत्व चाहियो होइन, पहिला सडकमा नेतृत्व जनताले गर्नु पर्यो, त्यही जनताको भिडले नै नेतृत्व यसलाई गर भनेर दिन्छ होइन।
जनताको नेतृत्व चाहियो। हो, जनताको भिडले कसलाई नेतृत्व चुन्छ त्यही गर्नुहोस्। तपाईँहरू उठ्नुहोस् न, एकजुट हुनुहोस् न, मिटिङ बस्नुहोस् न यार। दुर्गा प्रसादलाई धन्यवाद, उहाँले चाहिँ टाइमिङ दिनुपर्छ, आउनुहोस् म नेतृत्व गर्दिनँ, तपाईँहरू गर्नुहोस्, साथ र समर्थन म गर्छु, लगानी म गर्छु। उहाँलाई धन्यवाद एकचोटि होइन। राजेन्द्र लिङ्गदेनको पनि बुद्धि आए होइन, र अन्य ससाना दलका नि बुद्धि आए। एकजुट हुनुहोस्, यो व्यवस्थालाई परिवर्तन गर्नुहोस्, जनताको अवस्थालाई सुधार्नुहोस्, एकजुट हुनुहोस्, जनताले चुनेर जसलाई नेतृत्व गर भन्छ त्यसैले गर्नुहोस्।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद गुरु।
हस् त, तपाईँहरूलाई धन्यवाद। हस् त, धन्यवाद।